हेलो नमस्कार, म सुनिल लिम्बू। तपाईहरुलाई हाम्रो च्यानल सुअबीमा स्वागत छ। तपाईहरुलाई आज म शेयर बजारको बारेमा जान्नै पर्ने बेसी कुराहरु लिएर आएको छु। अझ तपाईहरु नयाँ लगानीकर्ताहरु हुनुहुन्छ भने तपाईहरुले कुरा जान्न बुझ्न अति जरुरी छ र तपाईले जान्न पर्छ, नभए तपाई भोलिपछि शेयर मार्केटमा जाँदा कुहिरो मराएको काग जस्तो हुनुहुन्छ। त्यसैले आउनुहोस् यो कुराहरुलाई बुझौँ। शेयर मार्केट, शेयरको कुनै पनि कारोबार हुने बजारलाई शेयर मार्केट भनिन्छ। जस्तै तपाईले कुनै पनि एउटा कम्पनी थियो, त्यसलाई नेप्सेमा लिस्ट हुनको लागि चाहिँ पहिले आइपिओ आउँछ र शेयर मार्केटमा लिस्टेड भएर आइसके पछाडि तपाईले किन्नको लागि स्टक ब्रोकर थ्रु अथवा तपाईलाई आइपिओमा परेको शेयर चाहिँ यो कम्पनीको आइपिओमा परेको शेयर चाहिँ बेच्नको लागि स्टक ब्रोकर थ्रु तपाईले बेच्नुपर्ने हुन्छ। र जति पनि तपाईले किनबेचको काम गर्नुहुन्छ त्यो सबै स्टक ब्रोकरको थ्रु गर्नुपर्छ। तपाईहरुलाई आइपिओ भर्दा मात्रै स्टक ब्रोकर चाहिँदैन, अरू बेला तपाईले स्टक ब्रोकर थ्रु गर्नुपर्ने हुन्छ। र तपाईहरुसँग कुनै पनि प्राइमेरी अथवा सेकेन्डरी शेयर मार्केटको एकाउन्ट छैन भने कसरी बनाउने भनेर मेरो च्यानल सुअबीमा भिडियो बनाएको छु। तपाईहरुले घरै अथवा विदेशबाट पनि बनाउन सक्नुहुन्छ। तपाईहरुले गएर भिडियो हेर्नुहोला। त्यसमा डिमेट एकाउन्ट, मेरो सेयर एकाउन्ट, सिएसबा रजिस्ट्रेसन र टिएमएस एकाउन्टको भिडियो छ। Bull and bear market. Bull and bear market सबैभन्दा धेरै चल्ने शेयर बजारको वर्ड हो। शेयर बजारको मूल्य बढ्दै अथवा अप ट्रेन्डमा जान्छ भने त्यसलाई बुल मार्केट र मूल्य घट्दै कन्टिन्यू घटेर डाउन ट्रेन्डमा जान्छ भने यसलाई बियर मार्केट भनिन्छ। तपाईहरुलाई बुल र बियर मार्केटको बारेमा डिटेलमा बुझ्न जान चाहनुहुन्छ भने मेरो च्यानलमा टेक्निकल एनालाइसिस पार्ट 1 मा छ, तपाईहरुले गएर भिडियो हेर्न सक्नुहुन्छ। नेपाल स्टक एक्सचेन्ज अथवा नेप्से। नेप्से नेपालको एकमात्र स्टक एक्सचेन्जको दोस्रो बजार हो। यसको मुख्य उद्देश्य भनेको सूचीकृत धितोपत्रहरूको कारोबार गर्ने र गराउने हो। Security board of Nepal SEBON लगानीकर्ताहरूको हक हितको संरक्षण गर्न र सम्पूर्ण पुँजी बजारको विकास गर्नको निम्ति 2050 साल जेठ 12 गते धितोपत्र बोर्ड नेपाल स्थापना भएको हो। सिडिएससी अर्थात् central depository system and clearing. CDS अर्थात् केन्द्रीय निक्षेप प्रणाली शेयरहरूको बैंक हो। हरेक लगानीकर्ताको शेयरलाई केन्द्रीय निक्षेप प्रणाली नै उनीहरूको डिमेट खाता मार्फत व्यवस्थापन गर्दछ। स्टक ब्रोकर। स्टक ब्रोकर वा दलाल भनेको लगानीकर्ताको आदेशअनुसार धितोपत्र किन्ने र बेच्ने धितोपत्र बोर्डबाट इजाजत प्राप्त संस्था हो। तपाई हामीले कुनै पनि शेयरलाई किनबेच गर्छ भने हामीले स्टक ब्रोकर थ्रु गर्नुपर्ने हुन्छ। सिआरएन अथवा सिएसबा रजिस्ट्रेसन नम्बर। डिमेट खाता र बैंक खातालाई लिङ्क गर्ने नम्बर नै सिआरएन नम्बर हो। यो सम्बन्धित बैंकले प्रदान गर्दछ। जुन प्राइमेरी एकाउन्ट बनाइसकेपछि तपाईहरुले ब्याङ्कमा कल गरेर एकाउन्ट नम्बर दिनुभयो भने तपाईहरुलाई ब्याङ्कले सिआरएन नम्बर प्रदान गर्दछ। आइपिओ, इनिसियल पब्लिक अफरिङ। कुनै पनि कम्पनीले प्रथम पटक सेयर जारी गरेर पैसा सङ्कलन गर्छ भने त्यसलाई आइपिओ भनिन्छ। FPO, follow on public offering. पहिले नै आइपिओ जारी गरेको सेकेन्डरी मार्केटमा कारोबार भइरहेको कम्पनीले फेरि पैसा चाहिएर दोस्रो पटक सर्वसाधारणलाई सेयर जारी गर्छ भने त्यसलाई follow on fund or further on offering भनिन्छ। प्राइमेरी मार्केट। कम्पनी तथा सरकारले पहिलो पटक जारी गरेको धितोपत्रको कारोबार हुने बजारलाई प्राइमेरी मार्केट अथवा प्राथमिक बजार भनिन्छ। यसमा आइपिओ किन्ने गरिन्छ। आइपिओ अहिले भरिन्छ, पर्ने नपर्ने तपाईको लकमा हो। अहिले एकदम आइपिओ पर्ने चान्स चाहिँ थोरै छ। सेकेन्डरी मार्केट। प्राथमिक बजारमा जारी गरी बेचिएको सेयर ब्रोकर मार्फत लगानीकर्ता बीच किनबेच हुने बजारलाई सेकेन्डरी मार्केट भनिन्छ। तपाईहरुले प्राइमेरी मार्केटमा आइपिओ पारेको सेयर पनि बेच्नको लागि सेकेन्डरी मार्केटमा जानुपर्ने हुन्छ। मेरो सेयर आइपिओ भर्न र डिमेट खातामा भएको सेयर किनेको व्यक्तिलाई ट्रान्सफर इडिआइएस गर्नका लागि केन्द्रीय निक्षेप प्रणाली सिडिएस एन्ड क्लियरिङले बनाइदिएको सिस्टम नै मेरो सेयर हो। KYC, know your customer. Bank तथा वित्तीय संस्थाहरूमा आफ्नो ग्राहकहरूको सम्पूर्ण विवरण लिने प्रक्रियालाई KYC, know your customer भनिन्छ। सिएसबा, प्राथमिक बजारमा आइपिओ, एफपिओ, राइट सेयरमा आवेदन दिने क्रममा आवेदकको पैसा सेयर बाँडफाँड नहुन्जेल आवेदककै बैङ्क खातामा रोक्का गर्ने सिस्टम नै सिएसबा वा centralize application support by block amount हो। TMS, trading management system. अनलाइनबाट सेयर कारोबार गर्न मिल्ने गरी बनाएको सिस्टम नै TMS or trading management system हो। ओपनिङ प्राइस रेन्ज, कम्पनीले जारी गरेका आइपिओ नेप्सेमा सूचीकृत भएपछि पहिलो कारोबारका लागि नेप्सेले तोकेको मूल्य रेन्ज नै ओपनिङ प्राइस रेन्ज हो, तर सेयरको ओपनिङ प्राइस भने कारोबार गरेको दिनको पहिलो मूल्य हो। डिभिडेन्ड, एक आर्थिक वर्षभित्र कम्पनीले कमाएको मुनाफाको निश्चित अंश आफ्ना सेयरधनीहरूलाई बाँड्छ, यसलाई डिभिडेन्ड लाभांश भनिन्छ। यदि कम्पनीले लाभांशको रूपमा सेयर नै बाँड्छ भने त्यसलाई स्टक डिभिडेन्ड अर्थात् बोनस सेयर भनिन्छ। लाभांशको रूप नगद बाँड्छ भने त्यसलाई क्यास डिभिडेन्ड अर्थात् नगद लाभांश भनिन्छ। Bond and debenture. Company तथा सरकारले आवश्यक पैसा वार्षिक, अर्धवार्षिक वा त्रैमासिक रूपमा निश्चित ब्याज दर प्रदान गर्ने र निश्चित समयपछि सामान्य ब्याज फिर्ता हुने गरी सर्वसाधारणबाट ऋणको रूपमा सङ्कलन गर्दछ। यसलाई ऋणपत्र अर बोन्ड डिभेन्चर भनिन्छ। कम्पनीले जारी गरेको ऋणपत्रलाई कोर्पोरेट बन्ड भनिन्छ भने सरकारले जारी गरेको ऋणपत्रलाई गभर्मेन्ट बन्ड भनिन्छ। कोलाट्रियल, सेयर खरिद गर्नुभन्दा पहिला सेयर किन्ने व्यक्तिले सुरक्षाका लागि अथवा धितोको रूपमा निश्चित रकम ब्रोकर खातामा जम्मा गर्नुपर्ने हुन्छ। त्यो रकमलाई कोलाट्रियल भनिन्छ, जुन तपाईँले किन्नुहुने सेयरको 25% हुनुपर्छ। जस्तै तपाईँले 1 लाखको सेयर किन्दै हुनुहुन्छ भने 25,000 तपाईँको कोलाट्रियल डिपोजिट हुन्छ। तपाईँहरूले कोलाट्रियल पेबाटै पे गर्न पनि सक्नुहुन्छ। इन्साइडर ट्रेडिङ, कम्पनीका उच्च तहमा रहेको कर्मचारीहरूले गोप्य रूपमा राख्नुपर्ने सूचना सार्वजनिक भई कारोबार हुने धितोपत्रलाई इन्साइडर ट्रेडिङ भनिन्छ। यसमा सेयरको मूल्य असर गर्ने सूचना सार्वजनिक हुनु अगावै सो कम्पनीको सेयर किनबेच गरेर फाइदा लिइन्छ भने तपाईँहरूको कुनै पनि सूचना त्यस आइसके पछाडि त्योभन्दा अगाडि नै तपाईँहरूले किन्नुहुन्छ अथवा तपाईँको कोही छ र तपाईँले किन्नुहुन्छ भने त्यो इन्साइडर ट्रेडिङ हुन्छ। यो एउटा इलिगल हो। कर्नरिङ एन्ड वेयरहाउसिङ, अहिले सबैभन्दा धेरै सुनिने वर्ड यो दुईटा पनि हो। बजारमा आएको सबै सेयर एउटा व्यक्ति वा समूहले किन्छ र राख्दछ। यसो गर्दा बजारमा माग बढी र आपूर्ति थोरै हुन गई बजार भाउ बढ्छ। त्यस पछाडि थोरै थोरै गरेर बेच्छन् वा मूल्य धेरै पुगेपछि तब बेचेर नाफा कमाउँछन्। यसलाई कर्नरिङ एन्ड वेयरहाउसिङ भनिन्छ। मार्केट करेक्सन, सेयर बजारमा सेयरको मूल्य बढ्दै जाने क्रममा निश्चित बिन्दुमा पुगेपछि बजार भाउ थोरै घट्नुलाई मार्केट करेक्सन भनिन्छ। मार्केट करेक्सन हुँदा ट्रेडर्सको लागि किन्ने अवसर हुन्छ। डिमेट एकाउन्ट, सेयर जम्मा गर्ने खाता नै डिमेट खाता हो। पैसाको कारोबार गर्न बैङ्कको खाता भए जस्तै सेयरको कारोबार गर्न अथवा सेयर राख्नलाई डिमेट खाता जरुरी हुन्छ। यो अनलाइन अथवा बैङ्कमा गएर ब्रोकर अफिसमा गएर पनि खोल्न मिल्छ। तपाईँहरूले कसरी अनलाइनबाट खोल्ने, घर अथवा विदेशबाट पनि खोल्ने भनेर खोल्न चाहनुहुन्छ भने मेरो एकाउन्ट मेरो च्यानल सुअभिमा गएर हेर्न सक्नुहुन्छ। डिमेट एन्ड रिमेट, भौतिक सेयर प्रमाणपत्रलाई विद्युतीय माध्यममा राख्ने प्रक्रियालाई डिमेटेरियलाइजेसन भनिन्छ भने विद्युतीय सेयरलाई अभौतिकरण गर्ने प्रक्रियालाई रिमेटेरियलाइजेसन भनिन्छ। तपाईँहरूलाई अर्को एउटा पनि भनिदिन्छु, जिरो इन्भेस्टमेन्ट भन्ने हुन्छ। जिरो इन्भेस्टमेन्ट भनेको तपाईँहरूले मानिलिउँ 100वटा सेयर 100मा किन्नुभयो र 200 पुगेपछि 50वटा बेचेर तपाईँले लगाएको लगानी निकाल्नुभयो र 50वटा सेयर त्यहीँ राख्नुभयो भने त्यो जिरो इन्भेस्टमेन्ट हुन्छ।
किनकि तपाईँले इन्भेस्ट गरेको पैसा निकालिसक्नुभयो र तपाईँले बढेको पैसाबाट त्यहाँ इन्भेस्ट गरेर राख्नुभयो भने त्यसलाई जिरो इन्भेस्टमेन्टमा काउन्ट हुन्छ। तपाईँहरूले भिडियोको लास्टसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानल सु अभिलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल आइकनमा हिट गर्नुहोस् ताकि तपाईँहरूलाई अरू भिडियोको नोटिफिकेसन चाँडै आउनेछ। Thank you, see you next video.